गरिदिउँ न त। Thank you.
बोकेर हिँड्नु नि। ओइ, लाइट लाइट।
ए गोजीमा।
ए।
पाथिभरा माता की जय।
खोइ सक्स, खोइ सक्स।
सक्स सक्स।
यहाँ समात्नु नि।
हाई एभ्रिवान, सेवा, नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्ता राई श्रेष्ठ, डेली भ्लग गर्ने गर्छु अनि सदा चाहिँ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो अनि भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ म चाहिँ यो भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। अनि भिडियोको स्टार्टमै मेरो बहिनीलाई पनि स्वागत गरौँ। Welcome to my vlog.
सेवारो, नमस्ते सबैजना युट्युब फ्यामिलीलाई। साह्रै धेरै कोसेली कता राख्नु
साह्रै आमामामा, यो कोसेली चाहिँ साथीहरू नि मलाई आशाले म विशेष यो चाहिँ उसको मलाई ठ्याक्क के अरे यो चाहिँ साथीहरू मलाई इलामदेखि कोसेली आएको छ।
के चाहिँ भन्नु त,
के आएको छ त हजुरहरूसँग पनि सेयर गर्न मन पर्यो। अनि ठ्याक्क बहिनी अब दिदी बहिनी मिलेर भिडियो स्टार्ट गरौँ न त आज भन्ने भयो होइन।
ढुट्यो होला,
अनि सबैभन्दा पहिले चाहिँ म यसको लागि एकदमै उयो थिएँ, यो चाहिँ ढुट्यो होला, यो चाहिँ विशेष कस्तो राम्रो के हो यो, ओइ
अलिक ढुट्यो होला है गाडीमा। ए ढुटेको नै रहेछ। यो खाप्से हो, हामीले बनाएको होइन।
कस्तो राम्रो, ओइ हातैले कसरी यो बाट्नुपर्छ?
अँ हातैले त। अँ सुरुमा यो पकाउनुभन्दा अगाडि बाट्यो।
जाऊ त उता बटुको ल्याउ त।
खानु न।
ओइ मरे म साथीहरू, हेर्नु न हौ कस्तो राम्रो। यो चाहिँ
तामाङ
तामा के हो भन त, यसको अलिकति वर्णन गर त यसको बारेमा।
बनाउनु। यो चाहिँ यस्तो हो, तामाङ कल्चर हाम्रो भर्खरै लोसार थियो नि त साथीहरू, अनि त्यो लोसारको चाहिँ लोसारमा चाहिँ बनाउँछ क्या विशेष चाहिँ खाप्स्यो यसको नाम।
ए है ल
राख्न।
लोसारको है, मलाई चाहिँ लोसारको बारेमा केही पनि थाहा छैन क्या।
अँ
अनि मलाई एउटा कमेन्ट पनि आयो, के थियो भन त?
कमेन्टमा मैले नि हेरेँ, त्यो कमेन्ट के थियो भन्दाखेरि सुन्दा बहिनीले सबै जात जातिको मनाउनुहुन्छ तर लोसार चाहिँ किन मनाउनुहुन्न भनेर भन्नुभएको थियो। किनभने नानाको तामाङले कोही साथी नै छैन।
कोही यस्तो हो क्या साथीहरू, मनाउने भन्दा पनि यस्तो कल्चर कुरा रीतिरिवाजहरू भन्ने कुरा होइन, मनाउँछु भनेर मात्रै पनि हुँदैन नि त होइन। मजाले अब जहाँ आफू जस्तो परिवेशमा छौँ होइन, जस्तै यहाँ पनि तामाङहरू भएको, तामाङ साथीहरू भएको, त्यस्तो भयो भनेदेखि हामी पनि अवश्य नै त्यहाँनिर हामी सामेल हुन्थ्यौँ होला, मनाउँथ्यौँ होला होइन।
अँ भएको भए।
त्यो कुराहरू त्यसरी बुझौँ होइन।
अँ
अनि त्यसलाई चाहिँ अलिकति उयो गर्नुभन्दा पनि पोजिटिभ वेमा लिनुपर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है। अनि सायदै अब आशा बहिनी हामी नजिक नजिकै भएको भएदेखि हामी लोसारमा पनि एकदम आवत जावत हुन्थ्यो, गरिन्थ्यो होला होइन, जस्तै कि चासोकमा भयो होइन।
अँ हुन्थ्यो, जस्तो कि हाम्रो चासोकमा भयो
अनि त्यही हो। अनि देख्न सक्नुहुन्छ यो के भन्छ अरे यसको नाम?
खाप्स्यो।
खाप्सियो। खाप्सियो खाप्सियो भनेको त हामी त्यत्रो सियोलाई सिलाउनुलाई भन्थ्यौँ, त्यही हो।
अँ
यो तामाङ भाषामै हो।
अँ खाप्स्यो
अनि खाप्सियो जुन चाहिँ लोसारमा एकदमै यो विशेष खाने परिकारभित्र तामाङ जातिहरूले।
खाने परेका तामाङ जातिले।
ल अब यसो गरौँ। वा सो नाइस, कस्तो राम्रो।
कस्तो राम्रो भएछ हौ, कस्तो मजाले ल्याएछ अहिले
अनि यो चाहिँ विशेष गरी thank you so much aunty, हजुरलाई, हजुरले सम्झेर पठाइदिनु भएकोमा है।
mummy.
यो उहाँ हाम्रो लोसारको कोसेली। अनि ओहो यहाँ विशेष साथीहरू, कति छ यहाँ?
यो 1 केजी हो।
1 केजी हो।
अँ
यो चाहिँ साथीहरू मैले आशा बहिनीलाई कहाँ बिचरा है कति कता कता खोज्यो होला है।
अँ होइन अहिले सिजन हुँदैछ नि त, तर यो एकदम राम्रो खालको नि त, छोक्रा छोक्रा छ, यो तारेको छैन क्या।
अब सिजन हुन्छ। यो चाहिँ मैले मेरो मम्मीलाई मगाइदिएको होइन। अनि जिउहरू दुखेको, चिसोहरू यताउति, हनीहरू, हनी भनेको हट हो नि त, तातो हो। अनि बहिनीको गाउँतिर अब त्यस्तो प्रशस्ति त पाउँदैन। अनि जे होस् अगाडि नै पैसा दिएर होइन भनेर गरेर मैले अस्तिदेखि पैसा दिइरहेको थिएँ।
अँ दिएर भनेर
अनि त्यसको लागि गरिदिनु है भनेर, अनि त्यो भएपछि आफूले बुकिङ गरे जस्तो भयो नि त।
बुकिङ अलरेडी भनेको जस्तो
अनि बुकिङ गरेर अनि यो चाहिँ उहाँको एकदमै अर्ग्यानिक हनी, अनि जुन चाहिँ मलाई ननिचोरिकन अझ छोक्रासहित होइन यस्तो हनीहरू पाउन एकदमै गाह्रै हुन्छ।
अर्ग्यानिक।
अब यतातिर पाउँछ पाउन त, त्यो अलिक त्यो त्यस्तो अर्ग्यानिक एकदम घरको आफ्नै त्यो घरको मह गर्नु र त्योमा धेरै फरक पर्छ नि त।
यतातिर त अब अँ
यो चाहिँ मलाई कसरी भयो, म त खानु कस्तो उयो लाग्यो क्या, यो सजाएर राख्नु जस्तो हो र।
त्यस्तो हुँदैन, कत्रो कत्रो डिजाइन बनाएको थियौँ हामीले अरू अरू। अँ त्यो भाजीहरू त्यस्तो खालको।
ओइ यो टुक्रा चाहिँ ए राम्रो स्वागत है।
Good morning, good morning, good morning.
ए हो, तिमीहरू पनि बनाउँछ?
मैले त्योभन्दा खतरा खतरा डिजाइन, खतरा खतरा डिजाइनको बनाइदिन्छु।
डिजाइन डिजाइनको हुन्छ क्या नाना, आफ्नो डिजाइन हुन्छ।
ए हो, मतलब तामाङ शेर्पा उस्तै उस्तै हो नि। मलाई चाहिँ के साथीहरू, अब त्यो चाहिँ मलाई थाहा भएन होइन।
एकछिन एकछिन यहाँ एउटा कुरा।
के कुरा हो?
कस्तो कुरा हो?
लाउनु ढोगे साथसाथै बट्टा पनि उपहार ल्याइदिएको।
मलाई खानै कस्तो उयो लाग्यो के बिगार्नै, कस्तो यस्तो राम्रो छ।
यो डिजाइन त यो त केही होइन, अझ योभन्दा यस्तो दामी दामी डिजाइन।
कसरी बनाउने यो चाहिँ?
यो
बाट्नु सुरुमा
कपाल कसरी बाट्छौँ त्यसरी नै।
ए त्यस्तो बाट्ने अनि त्यस पछाडि तेलमा तार्ने है, भनेपछि धेरै मेहनत लाग्ने रहेछ त।
यसमा मेहनत चाहिँ मोमो, मेहनत चाहिँ फेरि मोमोभन्दा ज्यादा यसमा लाग्छ।
अलिकति। ए हो, त्यसो भए त मलाई चाहिँ यो कस्तो
मलाई पनि त्यस्तो भइरहेको छ। खानु लाग्यो कि तर
अलिक मिठो पनि हुँदो रहेछ है। कस्तो मिठो, म त फर्स्ट टाइम हो साथीहरू।
आज बनाउ, तपाईँले नै बनाउनु भएको एकछिन।
ओए कसरी भाँचेको तिमीले? कस्तो पिटिक्कै भाँचिदियो?
खै ठिक छ त,
होइन, म चाहिँ अब यो भाँच्नु कस्तो एकछिन अब सजाएर राखौँ भन्ने जस्तो भइरहेको छ, पिटिक्कै भाँचिदियो त।
मिठो भएको पनि भनौँ।
मिठो कस्तो। ल खाइदिएँ है साथीहरू, अब भाँचिदिने हो।
यो त कहिले पनि उयो हुँदैन, बिग्रिँदैन पनि।
हो।
यो त फेरि है बिग्रिँदैन।
ओ ओ ल हेर्नु न, डाला पल्ला कस्तो तिमी ढिलो आउने अनि।
तर त आउने बेलामा पकाएको पनि। साथीहरू अब चाहिँ आज त मलाई ढिलो नभए म कहाँ समुद्र पारीबाट आएको।
यहाँ त जहिले ढिलो गर्छ क्या।
मिठो भयो। ए मलाई चाहिँ म गलत पनि हुन सक्छु कि, तर मेरो चाहिँ यस्तो काम तामाङ शेर्पा भनेको चाहिँ उस्तै उस्तै जस्तो लाग्छ हो।
उस्तै उस्तै हो, यस्तो पूजा आजा कल्चर
एउटै हौ।
हो, जस्तै हामी राई लिम्बू भन्नु बित्तिकै उस्तै उस्तै हुन्छ नि त।
तामाङ शेर्पा राई लिम्बू भन्दा अझ धेरै मिल्छ हौ तामाङ शेर्पाको त।
हो सेम त्यही हो, मिल्छ तामाङको भाषा नि मिल्छ नि फेरि।
ए हो र। ओ यिनीहरूले त हेर न, यो पनि खाइदियो माथिको यो पनि।
मरौ परौ। छ्या मैले चाहिँ किन खाँदाएको?
साथीहरू हामी चाहिँ आशालाई पर्खेको, खासमा आशाको कसरी पनि खाइयो। अनि हामी चाहिँ अब आशा पनि आएर फ्रेस फ्रेस भइसक्यो। अनि हामी चाहिँ अहिले अब के अरे ओपनिङमा जानु लागेको, रुबिनाको मेकअप स्टुडियो ओपनिङ हुन गइरहेछ। अनि ओपनिङमा जानु लागेको। अनि आशा पनि त्यसैको लागि आएको है। अनि यस्तो हुन्छ होला, अब साथीभाइ भनेको जे कुरामा पनि एक कुरा भन्ने हुँदैन नि त, सबै कुरा दोहोरो
दोहोरो
दोहोरो हुनुपर्छ,
हुनुपर्छ। अनि सम्बन्ध पनि राम्रो हुन्छ होइन। अब
मजा पनि आउँछ फेरि दोहोरो भयो भने। एकहोरो भयो भने त आउँदैन मजा।
सकिहाल्यो नि त नि। अनि अब आशा पनि उसको त्यहीँनिर मेकअप सिकेको उसले होइन।
मेरो
अनि म चाहिँ अब मेकअपहरू गर्दाखेरि स्पेसली यताउति सधैँ त्यहीँनिर गरेर हुन्छु, साथी जस्तो पनि हो रुबिना चाहिँ मेरो।
सधैँ।
अनि त्यो भएर हामी ओपनिङमा जान लागेको छौँ, जसको लागि चाहिँ हामी रेडी हुने है त।
ल ओके।
साथीहरू यहाँ हेर्नु न, म चाहिँ यहाँनिर प्लान्ट आज बिहान पुसेको थिएँ यसलाई, अनि सुकाएर फेरि यहाँनिर धुएको र पनि अझै मजाले सफा भएन छ क्या। अनि आज हामी ओपनिङमा जाँदाखेरि हुन्छ नि, अब के लगिदिउँ भन्ने हुन्छ क्या, यस्तो केही बिजनेसहरू ओपनिङ गरेको ठाउँमा चाहिँ के लगिदिएर जानु जस्तो हुन्छ होइन। अनि मलाई चाहिँ यस्तै प्लान्टहरू लगिदिएर जाऊँ, एकदम राम्रो हो नि त, अझ स्टुडियोहरूमा राख्नुको लागि भनेर मलाई चाहिँ त्यस्तो आउँछ है, सोच आउँछ साथीहरू होइन। अनि अब तर यो प्लान्ट त एकदमै ठुलो ठुलो भयो, यो पनि राम्रै हुन्छ, यो पनि तर ठुलो भयो क्या है।
यो पनि ठुलो भयो चट्ट
यो यस्तो के यसको अलिक सानो सानो हेर्नु साथीहरू कस्तो झम्मै भयो क्या, अलिकति सानो सानो भएको भएदेखि चाहिँ लगिदिँदा पनि हुन्थ्यो यो। अनि यहाँ पनि छ सानो त, कि यो लैजाउँ हेर न, यो कस्तो हुन्छ।
हुन्छ। गमला चेन्ज गरियो भने राम्रो छ, तर मेरो बुढीले जे छोयो त्यही राम्रो हुन्छ क्या।
तर तिमी कहिले राम्रो भएनौ त, तर तिमी कहिले राम्रो भएनौ त? किन? तर गमला छ यहाँ।
म निशब्द भएँ, यो विषयमा केही बोल्न चाहिनँ। ल साथीहरू, अब मेरो चाहिँ घरमा काम गर्ने बहिनीले यहाँ साफहरू गर्नुहुँदैछ। ल बहिनी राम्ररी साफ गर ल। यो तिमीलाई कति सिकाउनु मैले भन त, कति सिकाउनु? एउटा एउटा पात सफा गर न, जहिले कामचोर गर्छ। लत्तर
एउटा एउटा त गर्नुपर्छ त, तिमी पनि कहिले काहीँ गर्दा हुन्छ त।
लतर पत्तर नगर त।
साथीहरू होइन, यो प्लान्टहरू हेर्दाखेरि कस्तो राम्रो वाउ देख्नुहुन्छ होला होइन।
ल पुस मजाले ल।
हगनको बेला लगाउनु के हो यो, किन चाहिँ पात पुस्नु थालेको भन्नुहुँदैछ होला। यहाँ केटीहरू मेकअप गर्दैछ यिनीहरू। अनि यो के अरे आशाले सकेपछि अनि मलाई यसो हल्का यसो यसो गरिदिन्छ। त्योभन्दा पहिले चाहिँ म यो प्लान्ट लगिदिउँ कि भनेर मैले चाहिँ सोचेँ कि यो प्लान्ट पनि राम्रो छ, कर्नरहरूतिर राख्दाखेरि राम्रो देखिन्छ, तर मसँग त्यस्तो राम्रो खालको गमला छैन क्या। अब यही गमलामा त अलिक बिल्ला हुन्छ नि त, अलिक गमला राम्रो भयो भनेदेखि त फुलहरू राम्रो देखिहाल्छ। यो पनि राम्रो छ, तर मलाई यता जाँदा जाँदै त्यहाँनिर बाटोमा उयो छ के अरे नर्सरीहरू छ, अनि बोन्साई क्या, त्यो चाहिँ अब उनीहरूको एकदम खतरा बनाएको छ होइन।
बाटोमै
अनि त्यो बोन्साईहरू चाहिँ अलिकति एकदम राम्रो शुभ एकदम त्यो पनि भनिन्छ। अनि बोन्साई अब हेर्न पऱ्यो भन्दैछु म। अनि हजुरहरूलाई कतिलाई थाहा छैन बोन्साई भनेको के हो भनेर, हजुरहरूलाई थाहा छैन भने चाहिँ म देखाउँछु पनि, पाइ नै हाल्छ होला सायद जस्तो लाग्छ मलाई। अस्ति हेर्दाखेरि राम्रो राम्रो थियो। अनि त्यो बोन्साई चाहिँ यस्तो क्या, कुनै पनि बिरुवाहरू ठुलो ठुलो हुने बिरुवाहरू पनि सानो गमलामा त्यसलाई स्क्याचहरू बनाएर बनाएको, जस्तै एउटा बिरुवा चाहिँ कति 10-12 वर्ष, 5-6 वर्ष, 3-4 वर्ष हो त्यस्तो लाएर बनाएको हुन्छ क्या, धेरै मेहनत लाएर बनाएको ठुलो रुखलाई सानो आकार दिएर बनाएको हुन्छ। अनि सो एउटा बोन्साई नै लगिदिउँ होला जस्तो लाग्यो। यो होस् ल सुजन, यो चाहिँ अब मैले प्रस्थान हेर्न साथीहरू कस्तो राम्रो भयो अहिले, हेर कति दामी देखियो।
हुन्छ। सिलिके ढल्क्यो त, सिलिके ढल्क्यो।
कस्तो दामी देखियो अहिले। ल राख्देऊ यो। यो त हेर्नु न साथीहरू, धेर घाम भएर यस्तो भएछ क्या।
मैले त्यही भएर यो
यताभित्र ल्याइदिएको धेर घाम भएर। साथीहरू म चाहिँ रेडी हुन लागेको नि, तर मलाई कस्तो खुसी लागेर फेरि म सेयर गर्न गइरहेको छु। यहाँ आउन सुजन तिमी पनि होइन, किनभने नि साथी
के भयो?
हिजोको भिडियो त हजुरहरूले हेर्नु नै भयो होला होइन। अनि जुन भिडियोमा चाहिँ प्रतिक्रिया हजुरहरूबाट प्रतिक्रिया पाएको प्रतिक्रियाले चाहिँ मलाई एकदमै खुसी लागिरहेको छ होइन। किनभने यस्तो क्या हुन त म पहिले त यति धेरै उयो त थिइनँ, अनि अलिकति अहिले चाहिँ अलिकति इमोसनल टाइपको छु होइन। अनि धेरैजनाको यो पनि मैले युट्युब फ्यामिलीहरूबाट अनि दिदीहरूबाट उहाँहरूले पनि भन्नुहुन्छ क्या, नानीको आमा भइसकेपछि पहिलेभन्दा अलिकति बढी इमोसनल होइन्छ, मलाई दिदीहरूले पनि भन्नुहुन्छ क्या। अनि सायदै त्यो भएर पनि होला, त्यस्तो ठुलो कुरा त होइन। म त्यत्तिकै मलाई यस्तो नराम्रो लागेर कस्तो खै किन हौ नराम्रो लागेर म त रुएँ होइन। अनि म त कति बेर रुएँ, तर त्यो भिडियोमा त मैले भिडियो गरिनँ होइन। अनि जहाँ चाहिँ अनि सुजनले हाम्रो त्यो इन्गेजमेन्ट भएको दिन बिर्स्यो, अनि मलाई उसले बेवास्ता गर्यो भनेर मैले यो कुरा मैले सेयर गरेको थिएँ भ्लगमा। अनि जहाँ चाहिँ तमाम दिदी बहिनीहरू सबैजनाको चाहिँ बुढाहरूको प्रब्लम यो रहेछ।
अनि त्यही नि मैले भनेको नि, म मात्रै होइन क्या भनेको मैले
यो क्या अझ इभन हुन्छ नि, मेरो त बहिनी चित्त नदुखाउनु, मेरो बुढाले त बर्थडे विस पनि गर्दैन, बर्थडे पनि थाहा हुँदैन, मलाई पनि यस्तै नराम्रो लाग्छ, यस्तै हुन्छ, तर म त केही भन्दिनँ, यस्तै हो केटा मान्छेहरू यस्तै नै हुन्छ भनेर छोरी मान्छेहरूले आफ्नो व्यथाहरू पोख्नु भएको थियो।
चित्त
अनि जहाँ चाहिँ कतिजनाले चाहिँ यस्तो पनि भन्नुभएको थियो कि चित्त पनि बुझाउनु भएको थियो, मेरो बुढा मात्रै यस्तो होला भनेर म मन दुखाउँथेँ, तर सुजन पनि यस्तै रहेछ, सबैजनाको यस्तै रहेछ भनेर त्यहाँ कतिजनाले चित्त पनि बुझाउनु भएको थियो। अनि धेरैजना दाजुभाइहरूले पनि यस्तो पनि भन्नुभएको थियो कि के अरे हामी केटा मान्छेहरू यस्तै हुन्छौँ, यस्तो यस्तो भनेर भन्नुभएको थियो। अनि त्यो भिडियोबाट चाहिँ मलाई समग्रमा चाहिँ कति एकदमै त्यो मेरो फिलिङ्सहरू मैले सेयर गरेको थिएँ नि त हजुरहरूलाई। अनि त्यहाँदेखि चाहिँ कतिजना दाजुभाइहरूले चाहिँ यो पनि भन्नुभएको थियो, त्यो कुराले चाहिँ मलाई एकदम खुसी लाग्यो, ओहो सानो यस्तो कुराहरूले पनि हाम्रो श्रीमतीहरूलाई चाहिँ नराम्रो लाग्दो रहेछ, अर्कोचोटिदेखि चाहिँ म पनि मेरो बुढीलाई स्पेसल फिल गराउँछु, जे भए पनि म याद गराउँछु छोरीमा, मतलब तपाईँको भिडियो हेरेर चाहिँ मलाई यो फिल भयो भनेर मलाई त्यो कमेन्ट प्रतिक्रिया पाएर एकदमै खुसी लाग्यो। अनि अर्को कुरा चाहिँ के भने इन्स्टाग्रामको मेसेज चेक गर सुजन, तिमीलाई पनि पठाउनु भएको छ, मलाई पनि पठाउनु भएको छ, भ्यालेन्टाइन डे कहिलेदेखि स्टार्ट हुन्छ अनि कहिले कहिले हो त्यस्तो मेसेजहरू पठाउनु भएको छ क्या।
त्यो त अब त्यो त मोबाइलमा अलार्म राख्ने हो,
होइन यस्तो क्या हामी छोरी मान्छेहरू भनेको चाहिँ सानो सानो कुरामा हामी खुसी हुन्छौँ होइन। हामीलाई त्यस्तो ठुलो खुसी हुनुको लागि बुढाबाट त्यस्तो ठुलो ठुलो गिफ्ट यो त्यो चाहिन्छ भन्ने होइन। एटलिस्ट हाम्रो एनिभर्सरीहरू बर्थडेहरू चाहिँ सम्झियोस्, ह्याप्पी एनिभर्सरी ह्याप्पी बर्थडे भनिदियोस्, यसो पोस्टहरू गरिदियोस्, त्योमा खुसी लाग्छ क्या। अनि जुन भिडियोबाट चाहिँ हामी माया गर्ने मान्छेहरूको लागि चाहिँ त्यो भिडियो एकदमै जस्तै एकदमै कस्तो भयो भनेदेखि युजफुल जस्तो भयो क्या।
युजफुल नै छ।
किन भन न, जस्तै दाजुभाइहरूले पनि थाहा पाउनुभयो, ओहो यस्तो हुँदो रहेछ है छोरी मान्छेको नेचर भन्ने। अनि दिदीबहिनीलाई पनि यो भयो कि मेरै मात्रै बुढा यस्तो रहेन रहेछ, सबैजनाको यस्तो रहेछ, ठिकै छ नि त, चित्त बुझाऊँ भन्ने टाइपको त्यो पनि भयो क्या साथीहरू है त।
यसरी नै संसार चल्दै गर्छ।
मलाई कस्तो खुसी लागेको। अनि जे होस् हाम्रो, जे होस् हामीले यसरी
म त खुसी नि यस्तो हो नि त हौ। अब मलाई मेरो साथीभाइ दाइभाइहरूले मलाई धेरै सपोर्ट गर्नुभयो, तपाईँले पनि बिर्सिनु हुँदो रहेछ भनेर। के भयो हाँस नि तिमी गर न।
बाटो चाहिँ फेरि यस्तो छ है, यहाँ हेर्नु है लु बाटो चाहिँ आउ त। अनि कि साथीहरू अब के लग्दैन जाम भन्ने भयो कि है, यो बाटो त राम राम एकछिन है। आउ न, राम राम हिल लगाएको छ फेरि हो।
म कत्रो लाग्छु।
अनि कि साथीहरू यहाँ नर्सरी छ, नर्सरीदेखि यस्तो प्लान्टहरू ब्युटिफुल प्लान्टहरू लगेर जाऊँ भन्दैछु मैले होइन। अब स्टुडियोहरूमा यसो राख्नको लागि राम्रो पनि देख्छ नि त, अनि त्यही भएर जाँदैछौँ। Let's see के पाउँछ। अझ मलाई बोन्साईहरू मनपर्छ क्या, ओइ बोन्साईहरू क्या लाउने।
पर्खिन ऊ त्यो फ्लाइट ल्याएर मलाई
फ्लाइट भित्र हुँदैन नि त नि। गाइज हेर्नु न केही रहेन रहेछ क्या, मैले भने खालको बरु घरैदेखि लिएको हुन्थेछ प्लान्ट जस्तो लाग्यो क्या है।
हुन्छ नि
कसरी खाली हात त जाने हो कि होइन?
अब कहाँ कहाँ निस्किने त अर्को
अब होइन नि, यहीँ हेरौँ न केही न केही त भनेको। यो भित्र हुन्छ कि हुँदैन हौ?
अनि कि यहाँ सुन्नु है।
हो 7 वर्षको हो र। साथीहरू मैले चाहिँ एउटा बोन्साई लगेर जाँदैछु। मलाई चाहिँ एकदमै मनपर्छ बोन्साई। लगभग 5-6 वर्षको बोन्साई भन्नुहुँदैछ दिदीले। अनि बोन्साई बनाउँदा धेरै टाइम लाग्छ है, मेहनत टाइम एकदमै। अनि यसको चाहिँ यो मलाई यो मन परेको थियो क्या, अझ यसमा लाउनु भनेको अलिक राम्रो देख्छ भनेर, यसमा भएन त्यसको जराले गर्दाखेरि। अनि टक्कसँगले बोन्साई नै लान्छु भन्दै आएको थिएँ, लास्ट एक पिस मात्रै रहेछ क्या यहाँ। यस्तो खुट्टा चाहिँ ल साथीहरू, बोन्साईको पातभन्दा पनि खुट्टा हेर्ने अरे। लगभग यो 5-6 वर्षको पुरानो बोन्साई भन्नुहुँदैछ दिदीले। अनि टक्कसँगले म चाहिँ गिफ्टमा के लगौँ लगौँ भन्ने भयो, अनि यही स्टुडियोमा राख्नको लागि टक्क हुन्छ नि त, सो यो लगेर जाँदैछ। साना बाहिरको चाहिँ देखाउने दृश्य राम्रो।
ल साथीहरू अब चाहिँ हामी लाग्दैछौँ गाडीमा चढेर सरर। बाहिरको दृश्य चाहिँ रहेको छ यस्तो दामी बन्दैछ नि त बाटो। बाटो बनेपछि विकासको लागि विनाश अनिवार्य छ नि, चाहियो नि त। विकास हुनलाई विनाश भएन विकासै हुँदैन, त्यो नर्मल। अनि हामी चाहिँ जाँदैछौँ, हामी चाहिँ यहाँ साली भेना बसेको छौँ। उता चाहिँ को पो हो यो मान्छे, को हो यो, को पो हो यो, किन बसेको होला, के उद्देश्यले बसेको होला?
कबाबे हड्डी छु है म चाहिँ यहाँ, कबाबे हड्डी हौ। निस्क्यौँ त म आज।
अहिले
ए
म्याजिकमा आउन। ल अब चाहिँ हामी लाग्दैछौँ भने सुन्ता र नानी चाहिँ अगाडि छ।
यहाँ श्रीमानजीको तरिका
म उठी उठी
यता ल उठी उठी कहाँ कता पक्राइ सुन्ता ठोकेला नि फेरि नानी, मजाले पक्राउनु पर्छ।
पक्रिरहेको छु।
अब हामी
सो गाइज हामी चाहिँ इटरी आइसक्यौँ। राम राम साथीहरू, तपाईँहरू यो इटरीको बाटो, यो हाइवे जुन छ नि हाम्रो, हिँड्नुहुँदैछ भनेदेखि चस्मा मास्कहरू चाहिँ बकाइदा साथ लाएर हिँड्नु है। यस्तो धुलो, यति धेरै धुलो, बा निसासेरै मरौँला यत्तिकै। अनि साथीहरू अब हामी राम साने किन उयो गर्दैछ,
छोरी खोलिदिनु
खोलिदिनु भन्छ क्या,
यो शिवान त जे पनि खोलिदिनु, जे पनि।
खोलिदिनु जे पनि। अनि गाइज
ए लाइट बनाइसकेको रहेछ नि त।
उताबाट जानुपर्छ नि तपाईँ, थाहा छैन?
हामी तलतिर
थाहा थिएन नि, म त उताको बाटो हिँड्छु नि।
अस्ति भर्खर बनाएको।
खोलिदिनु भन्छ क्या।
खोलिदिनु भन्दैछ। सानो हुँदैन क्या, हुँदैन त्यो, जे पनि
एक मिनट
एकछिन ल
खोलिदिनु भन्छ।
ए ल खाइयो खाइयो।
यहाँ जानुपर्छ आज। अनि गाइस हेर्नु न, नानीलाई चाहिँ यस्तो राम्रो जुत्ता लगाएर लगौँ भनेर टक्क।
को आर्मीको गाडी रहेछ,
अब जाडो गएको, हाम्रोतिर त जाडो गयो साथीहरू, छैन हो। अनि आज यो बुट लगाइदिउँ भनेको के को लाउन मान्नु र यहाँ निकाली ओरी यता थन्काइसक्यो।
काम गर्दैछ
सो गाइस हामी चाहिँ आइसक्यौँ। खै हिँड न साथीहरू, म हिँड्नु पर्ने। गाइजहरू त कति
भर्खर।
आज हाम्रो दिन होइन कि तपाईँहरूको दिन हो। कङ्ग्रेचुलेसन। एकचोटि ल है, मेरो बहिनीहरूलाई एकदमै मेरो एकदमै ब्युटिफुल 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 मान्छेहरू
Thank you so much मेरो प्यारी दिदी, I love you.
सबैको एकदमै डेलाई चाहिँ स्पेसल बनाउनु हुने, अझ स्पेसल ब्राइडहरूलाई होइन, स्पेसल एकदम खतरा खतरा बनाउनु हुने ट्यालेन्टेड ट्यालेन्टेड दुईजनाको कम्बो, जो चाहिँ एकजना हुनुहुन्थ्यो उता उर्लाबारीदेखि अनि यता इटरीको, अनि दुईजना चाहिँ अहिले एकै ठाउँमा कोल्याप्स गरेर दिदी बहिनीको एकदम कम्बो खतरा रुबी मेकअप स्टुडियो। हजुरहरूले त मेरो भ्लगमा देखि नै राख्नु भएको। अनि स्पेसल हाम्रो इभेन्टहरू केही भयो भनेदेखि त जहिले रुबिनाले मेरो गरिदिइराख्नुहुन्थ्यो।
अब होइन, अब नेक्स्ट टार्गेट भनेको चाहिँ भनिदिनु त मेरो।
नेक्स्ट टार्गेट भन्नाले ओ त्यो पनि छ, ल जरुर जरुर, ल त्यसको लागि पनि अग्रिम शुभकामना।
कि पोखरा कि काठमाडौँ हो क्या?
अनि हजुरहरूले अस्ति नै मेरो हाम्रो श्रीवांशीको बर्थडेको मेकअप चाहिँ एकदमै तारिफ गरिदिनु भएको थियो। सो श्रेय चाहिँ उहाँहरू
मैले गरेकै खासमा चाहिँ।
दुईजनालाई नै जान्छ, उहाँहरूको एकदमै खतरा कम्बोले नै म एकदम राम्रो भएको। हजुरहरूको यो फुल जस्तै एकदमै फुलिराख्नु है त, उयो बत्ती जस्तै चम्किराख्नु। एकदमै यो हाम्रो स्टुडियोको चाहिँ म कहिले ओपनिङ गर्ने भनेर प्रतीक्षामा थिएँ। म पुरानो ग्राहक, धेरै पुरानो। आफमा चाहिँ अहिले कम्बो, दुईजनाको कम्बो होइन। अब पहिले बहिनीले उर्लाबारीमा होइन, अनि रुबिनाको यता इटरी थियो। अहिले चाहिँ दिदी बहिनीको दुईजनाको कम्बो भएर झन् एकदमै ब्राइट, एकदमै राम्रो खतरा धमाकेदार स्टुडियोहरू छँदैछ होइन। त्यसमा पनि ट्यालेन्टेड, एकदम ट्यालेन्टेड दुईजनाले चाहिँ गरिराख्नु भएको छ। अनि अग्रिम शुभकामना, एकदमै राम्रो गर्नुहोला। ल
आइदिनु भयो हजुर, यति बिजी टाइमलाई पनि मिलाएर टाइम निकालेर आइदिनु भयो है, त्यसको लागि एकदमै खुसी छौँ हामी दुईजना।
होइन नि, त्यस्तो होइन नि त, त्यस्तो होइन, जरुर होइन। सुजन आउन एकचोटि तिमी पनि यता आऊ। साथीहरू हामी सबैजना सबैजना हामी आएको छौँ है, आउनु हामी सबैजना एकमुष्ट शुभकामना।
होइन गाइजहरू सबैजना आउनु त, सबैजना आइदिनु भयो, एकदमै खुसी लाग्यो है।
ए आउनु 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 यहाँ। Ruby makeup studio.
आइदिनु भयो एकदमै
सानोमा
यति टाइम मिलाएर आइदिनु भयो।
तपाईँहरूलाई
आशा अब यता सानो सानो ल होइन, हाम्रो प्यारी सानो
सानो thank you गर, हिँड गर, हिँड हिँड। आशालाई म पक्रिदिन्छु।
होइन
अब आफै
प्रस्तुति छँदैछ होइन, फेक हो कि रियल हो त यो?
होइन, यो सब यस्तो तामझाम देख्दाखेरि चाहिँ एआई जस्तो छ, तर एआई होइन यो रियल हो। ल हाम्रो ग्याङहरू सबैजना छौँ होइन त हामी।
एकदम।
ल दाजु हामी पनि है, लु है लु, यसरी भेट भयो धेरै पछाडि।
धेरै पछि भेट भयो, खुसी लाग्यो मलाई, एकदम खुसी लाग्यो सुन्ता बहिनीलाई देखेर धेरै एकदम हर्षित भएँ म पनि आज
म पनि हजुरलाई देखेर एकदम हर्षित भएँ।
है।
आजको हर्ष बाँड्ने दिन यता, हामी चाहिँ यता चियरअप गर्नको लागि यता छौँ। हाम्रो दिदीबहिनीहरू यता हुनुहुन्छ ब्युटिफुल। यहाँनिर हाम्रो केक कटिङ हुन लागेछ है, केक कटिङ हुन लागिरहेछ। अनि गाइस मलाई चाहिँ अलिकति दुःख पनि लाग्यो, किन भन न, यत्रोजनालाई हामीले वेट गराएछौँ नि त नि होइन। हामी आएपछि केक काट्ने भनेर पर्खिनु भएछ। कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन।
नाना आँखा चाहिँ तन्काउनु न हौ अलिक। हो त्यसो गर्नु, तपाईँ कस्तो सुतेको
ल साथीहरू, हामी चाहिँ यहाँ मेरो बाबा र छोरी चाहिँ यता हुनुहुन्थ्यो, अनि म चाहिँ उता केक सेलिब्रेसनको लागि गएर आएँ। अनि उहाँहरूले चाहिँ हामीलाई नै आएपछि काट्ने भनेर पर्खिनु भएको रहेछ क्या। अब म त थाहा भएन नि त, नत्र थाहा भएको भएदेखि त आशालाई कराउँदै भए पनि अलिक छिटो गरौँ भनेर भन्थेँ।
अब ठिकै छ, हामी बिस्तारै जाऊँ भनेरै गरिरहेको थियौँ अनि हामीले सेलिब्रेसन गरेर आइसक्यौँ। मेरो शिवांशी है स्टुडियो चाहिँ दामी है, कस्तो राम्रो के, ओ my God, यस्तो बवाल, यस्तो राम्रो। हेर्नु साथीहरू, यो के हो यस्तो, कस्तो राम्रो लागेको मलाई। ओइ ओ यो के हो, ए कस्तो दामी हो। हँ?
तिनवटा रहेछ, एउटा बोक न।
ए दर्शन भाइ कस्तो है, कस्तो दामी के।
त्यही त भन्दैछु, तिनवटा रहेछ, एउटा बोकेर हिँड न।
बोकेर हिँड्नु नि। ओइ, लाइट लाइट
ओइ, ए गोजीमा अट्दैन।
बिजुलीवाला हो।
ओइ वाउ, सो नाइस साथीहरू, आज चाहिँ हामी कस्तो दामी नि, कस्तो राम्रो क्या। यतातिर आउनु, यता के छ, हामी घुम्दिउँ न त स्टुडियो। दामी छ।
Studio tour.
हजुर, ए यतै ल्याइदिनु भएको, ल ठिकै छ। उहाँ चाहिँ ल्याउ न त, आऊ मेरो बहिनी, आऊ स्वागत छ मेरो ब्लगमा।
फेरि पनि हाम्रो भेट भयो,
फेरि पनि अस्ति मैले भनेको थिएँ हामी छुट्ने बेलामा फेरि पनि यसरी नै हाम्रो इभेन्टमा भेट होस्, कुनै इभेन्टमा भनेको थियो। सो फाइनली हामी भेट भयो साथीहरू, फाइनली
फाइनली भेट भयो।
फाइनली
एकदमै। ल केक खाइदिउँ न त। त्यहाँनिर चाहिँ एकदमै भिड भयो, क्राउड होइन। म चाहिँ नानी र सुजन यता हुनुहुन्छ र यता कुदेर आएको, सब फेरि मेरा केटाकेटीहरू यतै आएछन् फेरि हो।
हामी सँगसँगै हो नि त।
जरुर चलो।
दिदीको बम चढे म चाहिँ।
ला
बम सर होइन हौ, बाउन्सर हो, लामा सर।
ए बम सर, लामा सर।
खै गर त दिदी, अलि म त मेरो बमसर भएपछि मैले सक्दिनु पऱ्यो नि त।
बाउन्सर हो।
यस्तो म चाहिँ।
ए ए
ल
छैन।
च्याप्टेलाई भुइँक्क गरेर बढी।
साथीहरू, हेलो एभ्रिवान, सेवा नमस्ते। हजुरहरूलाई फेरि पनि स्वागत गरेँ भिडियोको बिचमा, किनभने यो चाहिँ फेरि नेक्स्ट डे रहेको छ। हामी हिजो उताबाट आएपछि चाहिँ अब भिडियोहरू गरेन, अनि त्यसैमा चाहिँ मैले कन्टिन्यू गरिरहेको छु साथीहरू। अनि साथमा चाहिँ मेरो छोरी छिन्, हाई भन सानो, हेलो नमस्ते गर्देऊ न, सेवा सेवा आमै सेवा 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 आमै सेवा सेवा। लु यहाँ हिना पनि गरिदेऊ न त, हिना नानी टङ खोइ, टङ टङ देखाइदिनु, टङ खोइ, आमामामा thank you गरिदेऊ न त, thank you आमै सो नाइस। पाथिभरा माता की जय, पाथिभरा माता।
शिवान्ची, शिवान्ची,
ए नकल गरिदेऊ, नकल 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 गरिदेऊ न।
ए नोज खै, नोज नोज।
नोच नोच बाबा गयो यहाँ छ नोच, तिम्रो पनि छ नि त।
यो
आमै सानो आँखा झिम्काइदेऊ न एकचोटि।
सक्स खोइ, सक्स खोइ, सक्स।
सक्स सक्स नानीको टोपी खोइ, टोपी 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 खोइ, टोपी टोपी कहाँ लाउँछ सानो टोपी?
टोपी लगाएकै छैन नि त।
टोपी ए टोपी छैन, खोज्दैछ यहाँ टोपी। नानी सक्स खोइ, सक्स लगाएको छ कि छैन सानोले? सक्स यो सक्स ए टङ देखाइदियो अरे बाबालाई, लु छोडिदेऊ छोडिदेऊ।
टङ खोइ, टङ। शिवान्ची, 12 महिना,
साथीहरू अनि आज चाहिँ आउन सिजन, हामी नानीलाई कुन खोप हो यो?
12 खोप।
12औं खोप है। अनि अर्को ल साना एकछिन। अनि साथीहरू कति छिटो यो खोप लाउने समय चाहिँ कति छिटो छिटो आए जस्तो फिल हुने, हिजो अस्ति भर्खर लाए जस्तो लाग्थ्यो है साथीहरू। अस्ति त झन् म त अस्ति चाहिँ श्रीमान्छीको दुईटामा हो, दुईटा होला भनेर गएको थिएँ, अस्ति त चारवटा,
अब आज एउटा मात्रै हो।
ए एउटा मात्रै चारवटा खोप लगाएको होइन। अनि तर चारवटा भए पनि के भन्छ अलिकति त्यसले चाहिँ त्यति धेरै गाह्रो चाहिँ नपार्दो रहेछ अस्ति 9 महिने सुई हान्दाखेरि। अनि त्यस पछाडि आज छ हाम्रो नानीको। अनि हजुरहरूले नानीलाई बालबिटाहरू खुवाउनु हुँदैछ कि हुँदै छैन, बालबिटाहरू पनि खुवाउन पर्ने हुन्छ टाइममा, हजुरहरू त्यो पनि याद गर्नुहोला। मैले पनि बालबिटा खुवाउनुको लागि मैले पनि भुलेको होइन, अनि पछि जे होस् त्यस्तो ढिला त भएको रहेनछ, अनि खुवाइयो। हजुरहरू पनि आफ्नो नानीहरूलाई बालबिटा खुवाउनु नबिर्सिनु होला, पहिलो तोपाहरू खुवाउनु नबिर्सिनु होला, अनि सुईहरू खोपहरू हान्नको लागि नबिर्सिनु होला। यसको लागि चाहिँ तपाईँहरूले नजिकैको स्वास्थ्य चौकीमा गएर हाम्रो दिदीहरूसँग सल्लाह गर्नुहोला है।
ओके।
आमा, आमा, आउनु आउनु, हाम्रो छोरी हाँस्दै जानुभएको, छोरी रुँदै आउने हो जहिले, होइन होइन, जहिले हाँस्दै जाने, खोइ जहिले हाँस्दै जाने, आउँदा रुँदै आउने। हे राम, खुसी जसरी बोक्दा नि बाबाले खुसी खुसी।
बाउको एक्लो प्यारो छोरी हो नि त हौ।
अब अनि अब पाथिभरा माता कि जय।
कस्टम।
मान्छे बोल्न सक्ने मलाई कति वाक्क लाग्यो भन्थ्यो होला।
कसले? उसले होइन नि, यतिखेर नानीहरूलाई नयाँ नयाँ कुराहरू सिकाइराख्नुपर्छ।
खोइ टङ
साथीहरू भन्नु न, के के सिकाउनु पर्छ यतिखेर बच्चाहरूलाई? यसो हजुरहरू पनि कमेन्ट गर्नु सिकाउनु न ल, भनिदिनु न साथीहरू, के के चाहिँ सिकाउनु यो टाइममा होइन। बच्चाहरू यतिखेर चाहिँ उनीहरूको दिमाग एकदमै क्याची हुँदो रहेछ होइन, अनि जे सिकायो त्यो सिक्दो रहेछ होइन। लु है, यसको बाबाले फेरि, यसको बाबाले फेरि कान्छु कान्छु। साथीहरू, हाम्रो नानीले पनि जोख्न पर्यो, जोख्ने चाहिँ एकछिन एकछिन नगर नि त्यस्तो भाइ, अलिकति एक्सक्युज मी थोरै सानो बस न त्यहाँ। नानी जोख्ने चाहिँ कति रहेछ? मानिन डराइ। ल साथीहरू, नानी जोख्ने खोइ ल्याउ त, म गर्छु,
पछि आउँछु।
ल्याउ त, ल्याउ, पकड त। सानो जोखिनु पर्यो नि त नि, तिमी कति केजीको भयो भनेर। ह्याप्पी आछु मामु छोरी नै बस्नु न त्यहीँ। ल ल ल
मान्दिनौ सुन्दा।
सानो बस ल, कति ल ल ल नजोखिने के गर्नु र, कति केजी पुग्यो भनेर जोखौँ भनेको यस्तो छ हालत हेर्नु त। लु भयो भयो, नजोखिने, वहीँ मामालामै गएर जोखिने ल।
ल
अन्त
यहाँ भोक लागिसक्यो, खाजा आएर बसेको अहिलेदेखि होइन यहाँ।
लु न,
अनि खालि मैले गाली गरेको पनि हालेको छ कि मार्छु है
आज नआउनु हाल है।
मैले गाली गरेको नहाल है, त्यो त हाले।
कति यो बालबिटा कति कति महिनादेखि पो खुवाउने? 6 महिनादेखि होइन?
6 महिना पुरा भएर 7 लाग्यो।
7 लागेदेखि।
लग्नु लग्नु नि।
अनि कति
खुवाएको छैन, 2 महिना खुवाएको।
2 महिना खुवायौँ?
कहिले कुन महिनामा लगेको त?
अस्ति जनवरी भर्खर खाइसकेको, जनवरीमा हौ,
होइन, त्यो त अब 4 महिना ग्याप गर्नु त कुन महिना लगेको र
ए हो, 4 महिना ग्याप गर्ने।
जनवरीमा खाइसकेको।
भनेपछि अनि जनवरी भन्दा नि यो महिना भन्नु नि।
खोइ
1 वर्षको भ्याक्सिन लगाइयो, अब 15 महिना पुरा भएर 16 लागिसक्यो ल नानी। अनि बच्चामा खुवाउनु
2 महिना खुवाउने, 4 महिना नखुवाउने, अनि जम्मा 6 महिनाको ग्यापमा चाहिँ 6 महिना पुरा पुगेर 7 लागेपछि 2 वर्षसम्म खुवाउनु पर्ने अरे क्या।
हजुर,
23
6 महिनाको फरकमा खुवाउनु पर्यो क्या।
के हो? लु है कान्छु मेरी माया, बुबु खान्छौ कि क्या मेरो सानो?
अब खाँदैन अहिले 2 महिना भयो।
अनि अब आज त हामीले वेट गरिहाल्यौँ बच्चा होइन।
हजुर,
तपाईँको बच्चा चाहिँ के अरे 5 वर्ष नपुगुन्जेलसम्म चाहिँ वेट गर्नुपर्ने हुन्छ होइन। त्यो वेट गर्न चाहिँ तपाईँहरूले यहाँ प्रत्येक महिनाको 15 गते 15 गते बिदा भएन भने 16 गते, नभएदेखि 15
यहाँ मजाले समात्नु नि, यहाँ हात चाहिँ
यहाँ समात्नु नि।
गते है। ल
भयो नि,
ओहो तिमीलाई होइन सानो
भयो।
मैले भनेको सुने कि सुनिनँ सुन्ता?
सुजन सुनेर आऊ त।
तिमीले सुन्ने हो, सुजनले किन सुन्छ?
लु सुने मैले। यहाँ साथीहरू आमा पनि रुँदैछिन्, छोरी पनि।
रुको चाहिँ होइन ल, आँखामा यहाँ के परेको?
लु छोरी केही भएको छैन, आमा रुएर हेर छोरीलाई त्यत्तिकै ब्ल्याकमेल गर्छिन्।
रुको होइन क्या, आँखामा के परेको?
हाम्रो छोरी यति उयो डरी छिन् नि, केही रुँदिनन् नि।
आँखामा के पऱ्यो हेर न, के त रुको हौ।
रुक्की रुइछ, नरुवा नौ सुन्दा कति रुको तिमी? अब त स्ट्रङ हो न, बानी भएन।
सुजन प्लिज यार नगर न,
लु लु रुन्छ रुन्छ।
भन हामीले बालबिटा भन न, त्यहाँनिर कतिजनालाई उयो हुन्छ।
हामीले बालबिटा 6 महिनापछि
खोइ बालबिटा ल्याऊ सुजन अहिले
अनि दिनुहुन्न नि त सुन्दा, दिनुहुन्न।
दिनुहुन्न?
अँ
हाई हाई, सुई हानेर आएको छ बहिनीलाई अहिले, बहिनीलाई अहिले सुई हानेको छ, दुख्छ ल।
बाई।
बाई। साथीहरू पुगे त, के हो हाम्रो उयो भयो कि क्या हो, बिचरा दुःख क्या उसलाई, आँसु बोलाएर सुतिरहेछ। अनि साथीहरू हजुरहरूले चाहिँ मैले अघि जाने बेलामा पनि बालबिटाको बारेमा भनेको थिएँ। अनि जुन चाहिँ बच्चा 6 महिना कम्प्लिट भएपछि 7 महिना लागेपछि हामीले निरन्तर रूपमा खुवाउनुपर्छ। हजुर के मोबाइल? ए मेरो छोरीलाई दुःख होला भनेको त के को दुख्नु? ए लु लु ल ल, यो त हुँदैन नि सानो, यो त कहाँ, यो त तिम्रो यो कार्डहरू हो। अनि 2 महिना खुवाउने, 4 महिना ग्याप होइन सुजन? त्यसरी राखेर कति कति उयो हुन्छ त्यस्तो मिलाएर खुवाउनु पर्ने रहेछ साथीहरू होइन। अनि हामीले चाहिँ अस्ति नानीलाई 2 महिना खुवाएपछि अहिले ग्याप छ। अनि अर्को कुरा चाहिँ हामीले महिनै पछि तौल गर्न पनि लानुपर्छ अरे बच्चालाई। अब हामी चाहिँ स्वास्थ्य चौकी जाने भनेको सुई हान्दा हान्दा पहिलो थोपा खुवाउँदा यस्तो मात्रै नर्मली हामी तौल गर्नको लागि जाँदैनौँ नि त, बिर्सिन्छौँ या हुन्छ नि। तर हामी दिदीले चाहिँ अब नानीलाई 12 महिनाको सुई हान्यो, अब एकैचोटि 15 महिनाको हान्नुपर्छ। अनि र पनि बिचमा तपाईँहरूले चाहिँ नानीको वेट जोख्नको लागि आउनु है भनेर भन्नुभयो। हामी बाबालाई बोलाऊँ ल। बाबा बोलाउ न।
फुल नै परेन उसी।
बाबा आउनु, आज मलाई सुई हानेको दिन, तपाईँले मलाई यहाँ तिघ्रा दुखिरहेछ, यहाँ आउनु, आउनु भन न, आउनु। साथीहरू, अनि म चाहिँ आज पुरा मेरो छोरीसँगै सिधै बसेर हामी टाइम स्पेन्ड गर्ने है। अनि हिजो भिडियो थियो यताउति मिलाएर मैले हालेँ। अनि आज चाहिँ हाम्रो पुकुलाई सुई हानेको हुनाले गर्दाखेरि उसलाई चाहिँ ऐया भएको छ नि। कहाँ आया गर्थ्यो? कहाँ छैन आया भएको? छैन। श्रीमानजीलाई सुई हानेर गाह्रो भएको छ कि छैन? छ कि छैन? हामी सुतेर उठेको नि। नि मम्मी भन न, मम्मी खोइ मम्मी भनेको। छोरी टङ खोइ टङ। आ पाथिभरा माता कि जय। साथीहरू, अनि उसलाई चाहिँ आज सुई हानेको नि त, 1 वर्षे सुई, 12 महिने सुई हानेको। नानी टोपी खोल्नुहुन्न, चिसो लाग्छ है ज्ञानी, टोपी नो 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 यहाँ। अनि आज चाहिँ म सुई हानेको बेला चाहिँ उसँग एकदमै बढी टाइम स्पेन्ड गरिरहेको हुन्छु यसरी नै। हजुर लु जाऊ जाऊ। सो भन्दै आजको हाम्रो भिडियो ला के भयो, दुखाइदियो मामुले। लु सरी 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 सरी, ल ल भिडियो एन्ड गरौँ न, भिडियो अफ गर्नुपर्छ। भन्दै आजको हाम्रो भिडियो चाहिँ हामी यहीँनिर एन्ड गर्न चाहन्छौँ। हजुरहरूले यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै बाई बाई हाम्रो YouTube family, I love you lots of माया। सानो बाई बाई गरिदेऊ, बाई बाई लट्स अफ माया। उमा गरिदेऊ, उमा।